छिटो भनेकै वर्ल्ड लिङ्क।
लाँदा यहाँले यसलाई चाहिँ सरलीकरण गरिदिनुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। र अब तथा खेलकुदका केही गतिविधिहरू अब तेस्रो गोल्ड कपलाई कसरी अघि बढाउने भन्ने कुरामा प्रकाश पार्दै र स्वागत भाषण समेत जोडेर गरिदिन म क्लबका उपाध्यक्ष खुर्बा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्रकार सम्मेलनका यस अध्यक्षता गरिरहने अध्यक्ष यसै हाम्रो क्लबका अध्यक्षज्यू रमेश लाउती के राखेका छौँ। हामीहरूले आउने क्लबहरू, पाहुना क्लबहरूलाई चाहिँ जुन किसिमको एउटा इन्भाइरोमेन्ट दिएका छौँ, सायदै त्यही इन्भाइरोमेन्टको कारणले, त्यही चाहिँ एउटा व्यवस्थापनको कारणले नै आज यो यस ठाउँमा क्लब खेल्न लालायित छ।
किनभने एनएमसीले बुझेन केही गर्दै गर्दैन।
हामी एकदमै गर्वको एउटा गर्व गर्न लायकको एउटा प्रतियोगिता सञ्चालन गर्ने फेरि पनि जमर्को गर्दैछौँ। हिजोको दिनमा पहिलो र दोस्रो गोल्ड कप यसै मैदानमा भएको तपाईँहरूलाई अवगत छँदैछ। पहिलो र दोस्रो गोल्ड कपमा हाम्रा यस स्थानीय क्षेत्रका एकदमै हामीले आदरणीय मान्नुपर्ने हाम्रो अङ्कल गणेश प्रधानज्यूले जुन नेतृत्व गर्नुभएको थियो, त्यो पदमा मलाई विश्वास गरेर अथवा मलाई तपाईँहरू यहाँ खेलकुद यस आयोजक समितिले मलाई उभ्याइराख्नु भएको हुँदा मैले यहाँ केही कुराहरू राख्नुपर्ने अथवा तपाईँहरूमा कमिटमेन्ट गर्नुपर्ने हुन्छ, जानकारी गर्नुपर्ने हुन्छ। यो वास्तवमा तेस्रो गोल खेलकुद तेस्रो सतासी गोल्ड कप गर्न त्यति सजिलो चाहिँ यो अहिलेको परिस्थिति नभएको हुँदाखेरि पूर्वाधारको हिसाबले लगायत सम्पूर्ण अहिले हामीलाई आवश्यक फन्डको हिसाबले पनि पहिलो र दोस्रोभन्दा तेस्रो गोल्ड कपमा अलिकति हामीलाई गाह्रो छ। तर फेरि पनि पुरानै एउटा टिम स्पिरिट छ, पुरानै जुन एउटा मनोबल छ, साथीभाइहरूको जुन एउटा हाम्रो आयोजक कमिटीको एउटा जुन युनिटी छ, त्यो युनिटीलाई नै एउटा मध्यनजर गर्दै तेस्रो गोल्ड कप पनि गर्न सकिन्छ भन्ने भावनामा हामी स्थानीयवासी अथवा नगरवासी सबैको त्यो एउटा मनोबल भएको हुँदाखेरि हामीले तेस्रो सतासी गोल्ड कप गर्ने आँट जमर्को गऱ्यौँ।
यसो अब कार्यक्रम सुरु गर्ने कि मेयर साहबलाई पनि फोन गरिरहेको छैन कि आउनु सक्छु होला सर, सक्नुहुन्न त कार्यक्रम भन्नुभयो उहाँले।
जुन राज्यले पनि अथवा राज्यको एउटा खेलकुद निकाय हेर्ने राखेपले पनि सूचीकृत गरेको हुँदाखेरि यो गर्वको विषय, यो अवसरलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने, यसलाई चाहिँ कसरी यो क्षेत्रको चाहिँ एउटा पहिचान बनाउने, यो क्षेत्रको चाहिँ एउटा विकासलाई चाहिँ फुटबल खेलकुदको माध्यमबाट पनि विकास गर्न सकिन्छ भन्ने हिसाबले हामी एकदम अघि बढिरहेको छौँ।
आउने कार्यक्रम सक्नु ल, सक्न आँट्यो हामी 12:30 ल हस् हस् मेयर साहब त्यही भनौँ न, मेयर साहबले त्यही भन्नु नि।
त्यस सन्दर्भमा आर्थिक पाटो सम्हाल्ने जिम्मा मलाई दिनुभएको छ।
लु यहाँ भर्खर तुरन्तै लिएर आइहाल्नु न एकछिन।
यो अत्यन्त एउटा संवेदनशील र अत्यन्त एउटा यो एकदमै आफूलाई एक जिम्मेवारी, सबैभन्दा ठुलो जिम्मेवारी म महसुस गर्छु। र म यो यसै स्टेजबाट मेरो एउटा स्ट्राटेजी जुन छ, प्लानहरू छ, जुन हाम्रो समितिको प्लान छ, त्यो प्लान चाहिँ हामीले के सोचेको छौँ भने अहिलेको समय सापेक्ष धेरै कुराहरू सान्दर्भिक छैनन्, तैपनि हामीले जमर्को गरेको छौँ, टिम बनाएको छौँ। एउटा हामीले उपसमिति, यो आर्थिक समितिको एउटा टिम बनाएको छौँ।
लिएर हिँडिहाल्नु भने भ्याउँदैन।
त्यो टिमलाई कसरी मोबिलाइज गर्ने र हामीले स्रोतहरू कहाँबाट पहिचान गर्ने, स्रोतहरू कसरी यसलाई यो हामीले एक ठाउँ हामीले यसलाई
त्यो त सबै हिँडिहाल्नु।
त्यही त अब अर्को तन्काउनु भयो आइहाल्नुहुन्छ भने 10 मिनटमा
प्रयोगमा ल्याउने होइन, हामी आफ्नो आफ्नो तर्फबाट यो नगरवासी सम्पूर्ण क्षेत्र कर्पोरेट हाउससँग होइन, पुरानै हामीले चाहिँ
आइहाल्नुहुन्छ नि।
यता झिलझिले।
तपाईँको यस सतासी गोल्ड कपलाई चाहिँ एउटा प्रमुख प्रायोजकको भूमिका गरिराख्नु हुने टुबक, गोर्खा ब्रुवरी टुबकसँग पनि कोअर्डिनेसन भइरहेको छौँ, उहाँहरूसँग सम्पर्क गरिरहेको छौँ। उहाँहरूसँग साथै नयाँ इन्ट्रेस्टेड हामीले आइसबकसँग पनि हामीले उहाँहरूसँग कोअर्डिनेसन गरिरहेको छौँ।
यहाँबाट छैन बाबु, सबै बेमा छ। सबै केटाहरू।
सम्भवतः दुई मध्ये एक हाम्रो यस सतासी गोल्ड कपको चाहिँ टाइटल प्रायोजक हुने कुरो चाहिँ यहाँ हुनसक्छ भन्ने कुरो म जानकारी गराउन चाहन्छु पत्रकार महोदयहरूलाई। साथै हामीले पुरानै एउटा जुन हाम्रो रेकर्ड छ, त्यो रेकर्डलाई फलोअप गरिरहेको छौँ। पुरानै सङ्घ संस्थाहरू अथवा पुरानै अब कर्पोरेट हाउसहरू होइन, सबैसँग हामीले सहकार्य गरेका छौँ, उहाँहरूसँग समन्वय गरेका छौँ, उहाँहरूसँग सम्पर्कमा कुराहरू भइरहेछ। त्यस पछाडि अरू हामीले स्रोतहरू खोजिरहेका छौँ। हामीले माथिल्लो केन्द्रीय स्तरको हामीले काठमाडौँसम्मको व्यापारीहरू अथवा त्यहाँसम्मको कर्पोरेट हाउससँग पनि समन्वय गरिरहेको छौँ होइन। यसमा अब हामीले प्लान बनाइरहेको छौँ, त्यो प्लानलाई कसरी सक्सेस गर्ने भनेर टिमलाई मोबिलाइज पनि गरिरहेको छौँ। लगायत स्थानीय नगरवासी सम्पूर्णलाई मेरो यो स्टेजबाट अनुरोध, यो नगरको गौरवको विषय पनि भनिहालेँ, यो गोल्ड कप चाहिँ हामी नगरवासी सबै नागरिकको दायित्व, सबैले एउटा त्यो पोजिटिभ तरिकाले यो हाम्रो क्षेत्रको पहिचान, यो हाम्रो क्षेत्रको चाहिँ हामी नागरिक भएको हिसाबले यो क्षेत्रको विकासमा आफ्नो दायित्व के हुन्छ भन्ने हिसाबले पनि सबैले यसलाई कम्तीमा सकारात्मक समाचारहरू सम्प्रेषण गरेर सकारात्मक कुराहरू चाहिँ आम तपाईँको चाहिँ समुदायमा आम तपाईँ चाहिँ पब्लिसिटी गरेर होइन र आफ्नो दायित्व बोध गरेर सबै लागेको खण्डमा यो गोल्ड कप सम्भव हुन्छ भन्ने कुरामा म ढुक्क छु र हामी समिति ढुक्क छौँ।
हजुर, छैन छैन छैन, नचाहिने होइन हौ। ए होइन हौ, छैन सकेको। म यहाँ छु, भर्खर स्टार्ट भएको कार्यक्रम।
र विषयलाई हामीले एकदमै पुरानै हिसाबले चुस्त दुरुस्त र एकदमै समयमै यसको छिनोफानो गर्ने, यसको चाहिँ आर्थिक विवरणहरू सार्वजनिक गर्ने भन्ने कुराहरू पनि हामीले यो पत्रकार सम्मेलन अगाडिदेखि नै हाम्रो यो कुराहरू भइरहेको छ र पत्रकार सम्मेलनमा मैले यो कुरा जानकारी गराउन चाहेँ। हामी कम्तीमा 15-20 दिनभित्रमा, यस समापनको 15-20 दिनभित्रमा हामी तपाईँहरूमाझ एकदमै क्लियर रूपमा, एकदमै पारदर्शी रूपमा तपाईँहरूमाझ हामी आर्थिक प्रतिवेदन पनि आर्थिक प्रतिवेदनहरू, गोल्ड कपको आर्थिक प्रतिवेदन सार्वजनिक गर्नेछौँ। कम्पनीहरूसँग पनि हामीले कुराहरू गरिरहेका छौँ। एउटा एक्सन स्पोर्ट्स र अर्को मेरो टिभीसँग पनि कुरो भइरहेको छ। सम्भवतः दुई टिभी मध्येमा एउटा टिभीबाट हामी ब्रोडकास्ट हुन्छ। अरू केही कुराहरू मैले छुटाएको खण्डमा तपाईँले फेरि पनि क्वेसन गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
76 लाख छ। 76 लाखै उठ भएको खण्डमा हामीले यो जसरी छुट्याएको त्यो अनुसार खर्च गर्न सक्ने भयौँ। पहिलो गोल्ड कपमा त हामीले 21 लाख मोटामोटी निक्षेप गर्न सफल भएका थियौँ, बचत गर्न सफल भएका थियौँ, ठुलो उपलब्धि हो त्यो। दोस्रो गोल्ड कपमा गएर हामीलाई विभिन्न समस्याहरू, झन्डै हाम्रा साथीहरूको झन्डै झन्डै त्यो ठुलो दुर्घटना परेर भगवानको कृपाले, सताक्षी माताको कृपाले साथीहरूको क्षति हुन पाएन, त्यो हामी गौरव गर्दछौँ। ती यावत कुराहरू अनि इमिडिएटली छिट्टो नै त्यो कार्यक्रम गर्नुपर्ने कारण दोस्रोमा हामी लसमा गयौँ। मोटामोटी ठ्याक्कै म अहिले अङ्कै त भन्न सक्दिनँ, 1.5 लाखको सेरोफेरोमा हामी दोस्रो गोल्ड कपमा नोक्सानमा भयौँ। अब तेस्रो गोल्ड कपमा किन त यो कुरा आयो भन्ने कुरामा चाहिँ हामी 76 लाखको टार्गेट मिट गर्छौँ भने हामी 15 लाख रुपियाँ त्यहाँ सर्लक्क हामी राख्न सक्छौँ। अब यो भरे गएर 13 र 15 जुन 28 लाख छ, यो 28 लाख रुपियाँ पैसा चाहिँ नहुँदा चाहिँ अब गेम सफल हुने भयो, गेम सफल हुने भयो। तर 28 लाख 76 लाख पुरा हुँदा चाहिँ 28 लाखको पनि कार्यक्रममा फेरि समावेश हुने भयो। र म यहाँ नगर खेलकुद विकास समितिको अध्यक्षज्यू पनि हाम्रो क्लबको उपाध्यक्ष भएको नाताले उहाँले नै अलिक बढी फोकस गर्नुभएको छ। एकाडेमी, खेलकुद एकाडेमी त निश्चित रूपमा मेरो कार्यकाल अवधिमा म बनाउँछु, त्यस कारणले गर्दा सर फोकस गरौँ यहाँ भन्नुभएको कारणले फेरि पनि यो कुरा चाहिँ छोड्न हामीले नसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँको कुराको सारांशमा चाहिँ जस्तै यो
के गर्ने, इन्क्लुड गर्ने कि नगर्ने?
हजुर गर्ने
इन्क्लुड गर्ने।
20,000 होला नि।
हजुर सेम त्यो यो प्रतिशत
त्यसको छुटेकै हो त।
भनेपछि यो टिमहरूको चाहिँ अब
तेस्रो गोल्ड कपको पत्रिका सम्मेलनको घडी हामीले त्यो फेसमा आइसकेका छौँ। हामी यो के छ भन्दाखेरि हामी यो तेस्रो संस्करणको लागि धेरै एक महिना लगभग भइसक्यो होला। त्यो दौरानमा जस्तै अब तपाईँहरूले देखिराख्नु भएको छ, हामी विविध यो घेराबारादेखि लिएर ग्राउन्ड मेन्टेनेन्सहरू निकै अगाडि बढिसकेको छ तेस्रो गोल्ड कप। र अझ ऊर्जाका साथ अझै यसलाई सभ्य र भव्य बनाउनका लागि यतिले मात्र हुँदैन, सदा चाहिँ पहिलो संस्करण दोस्रो हुँदै तेस्रोलाई पनि त्यसरी नै सभ्य भव्य बनाउनका लागि अझ हिजो मान्छेहरूले अब 87 गोल्ड कप फेरि पनि हुने भयो अरे भन्ने कुरो चाहिँ कानमा सम्म पुगेको थियो भने अब चाहिँ सबैको आँखा आँखामा पुगोस् मिडियाको एउटा माध्यमबाट भन्ने त्यो अझ थप सहयोग होस् भन्नका लागि नै हामीले यो प्रेस मिट गरे हो होइन। र अब के छ भने सानो ठाउँ छ, यो मैले पहिलेदेखि नै गरिआएको कुरा हो। 87 गोल्ड कप आफैमा एउटा तपाईँको एउटा ब्रान्ड बन्यो, एउटा लोकप्रियता पायो होइन। अन्तर्राष्ट्रिय स्तरसम्म पनि 87 गोल्ड कपले एउटा पाएको एउटा जुन एउटा त्यो जस एउटा भनौँ न एउटा गोल्ड कप राम्रो छ भनेर एउटा जुन हामीले पायौँ, तर त्यो आफैमा त्यो गोल्ड कप सफल र सभ्य भव्य राम्रो भएन। यो हुनमा चाहिँ यहाँका स्थानीय पत्रकार, विशेष गरेर म मिडियालाई यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँका युवा साथीहरू यसपालि हामीलाई तेस्रो गोल्ड कपमा चाहिँ धेरै सहयोग, जस हामीलाई भेटरान झिलझिले भेटरानबाट हामीलाई सहयोग भइरहेछ, प्राप्त भइरहेछ। स्थानीय व्यापारी, स्थानीय युवा साथीहरू, नगरवासीहरू लागेर नै पनि यो गोल्ड कप सफल र सभ्य भव्य भएको म यहाँहरूलाई जानकारी गराउँछु। किनभने बिर्तामोड, दमक यस्ता ठुला ठाउँमा हाम्रो त्यस्तो व्यापक एउटा स्रोतको माध्यम पनि छैन, एउटा सानो ठाउँ हो। आज गोल्ड कप हामीले मात्रै होइन, यो हामीले गरिरहेको गोल्ड कप उत्कृष्ट हामीले मात्रै दाबी गरेको होइन, हरेक तपाईँहरूले देखिराख्नु भएको छ होइन। हामीले हरेक कुराहरूमा शान्ति सुरक्षादेखि लिएर प्लेयरहरू झार्ने कुराहरूमा हामीले बेस्ट दिइरहेका छौँ। र एउटा के छ भने चुनौती जस्तै अब के छ भने पहिलो दोस्रोमा हामीले अघि हाम्रो गणेश सरले भन्नुभयो 21 लाख रुपियाँ सेभ गर्न सकियो। दोस्रोमा आउँदाखेरि हामी लगभग लगभग ब्यालेन्समा आयौँ होइन। के छ भने त्यो पहिलो गोल्ड कपमा हामीलाई ऊर्जा थियो, त्यो ऊर्जा के थियो भने एउटा सानो ठाउँमा यत्रो इभेन्ट गर्न लागेको कुरोमा सबैको सहभागिता होस् भनेर हामीले देश विदेशमा पनि आर्थिक हामीले सहयोगी हातहरू फैलाउँदै जाँदाखेरि सबैले आफ्नो घाँस काटेर साथीहरूले पकेट खर्च काटेर 5,000 10,000 सहयोग गरेको अवस्था थियो होइन, त्यो खालको ऊर्जा थियो। र दोस्रोमा आइपुग्दाखेरि त्यो अलिक कम पाएकै हो मैले होइन, जस अब झन् अझ थप हुनुपर्नेमा अलिक कम पाएकै हो। त्यो चाहिँ अब के कारणले हो मलाई पनि त्यति थाहा भएन। जस मलाई जहाँसम्म लाग्छ राजनीति चपेटामा पनि हामी घुम्यौँ। अब एउटा पक्ष चाहिँ जितको चाहिँ अब खुसियाली थियो भने एक पक्ष निराशै पनि थियो होइन। अब तर अब हामीलाई त्यो मात्रै नभएर दोस्रोमा हामीलाई एउटा के भन्छ टेक्निकल्ली उयसमा हाम्रो घटाइ पनि घटेको थियो। हाम्रो आर्थिक संयोजक गणेश प्रधान, भेटरानको अध्यक्ष हुनुहुन्छ बजरङ्ग अग्रवाल, हाम्रो युवा साथी।
छिटो भनेकै वर्ल्ड लिङ्क।